तरिकाले देशको अर्थतन्त्र चलायमान हुँदैछ, प्रदेशका गतिविधिहरू सोही अनुरूप अगाडि बढिरहेका छन्। आजको विषय चाहिँ खास गरी हामी प्रदेश सरकारको खर्च, प्रदेश सरकारले अहिलेसम्म हासिल गरेका उपलब्धिहरू, जनताले गरिरहेका मूल्याङ्कनका कुराहरू र स्वयं जनप्रतिनिधिको आँखाबाट हेर्दाखेरि प्रदेश सरकारको गम्भीर्यतालाई कसरी जनता सामु प्रस्तुत गरिरहेको छ र गर्नुपर्ने कुन दिशामा थियो भन्ने विषयलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ। आज हामीसँग आज हाम्रो अतिथि हुनुहुन्छ बाँकेबाट प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुन्छ पूर्व मन्त्री तथा प्रदेश सभा सदस्य माननीय रत्न खत्रीज्यू। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
सुरुवात चाहिँ तपाईँको यो वाक कला, खास गरी बोल्ने कलाको चाहिँ म एकदमै ठुलो प्रशंसक हुँ। अस्ति हामीले असार 31 गते वार्षिक उत्सव सञ्चालन गर्दै गर्दा त्यहाँ पनि तपाईँले मिठो एउटा सुझाव दिनुभयो। हाम्रै वार्षिक उत्सवका अवसरमा चाहिँ जो मान्छे जुन भूमिकामा छ त्यो ठिक छ, तर उसले आफ्नो धरातल बिर्सिनु हुँदैन भन्ने सेन्स चाहिँ त्यो कथाको थियो। एउटा मिठो कथा चाहिँ तपाईँले वाचन गर्नुभएको थियो। त्यही कथामा आफूलाई पात्र बनाएर उभिएर हेर्दा, त्यही पात्रलाई आफू ठाउँमा उभिएर हेर्दाखेरि चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ होला आफ्नो कामप्रति, अथवा भनौँ समग्रमा सबै जनप्रतिनिधिहरूको एउटा प्रतिनिधित्व गरेर त्यो पात्रको ठाउँमा जनप्रतिनिधिहरूलाई राखेर हेरौँ न एकपटक कस्तो देखिन्छ?
होइन, मेरो वास्तविक धरातल भनेको मेरा मतदाता हुन्, मेरो निर्वाचन क्षेत्रका मतदाता हुन् र उनीहरूको अवस्था के हो त्यो अवस्थाको प्रतिनिधित्व मैले गर्नुपर्छ, त्यो प्रतिबिम्ब ममा हुनुपर्छ। यद्यपि पावर पहुँच भएको बेला धेरै मान्छेहरू धेरै प्रकारका मान्छेहरूका एक्सेस पुग्न सक्छन्, मान्छे बरालिन सक्छ, आफ्नो वास्तविक धरातलभन्दा अलि भिन्न ढङ्गले जान सक्छ।
कसले कति गर्न सक्ला होइन?
तर पनि आज म गाउँमा घुमिरहेको बेला खुट्टामा चप्पल लगाउन नसकेर खुट्टा फुटिरहेकी मेरी मतदाता आमा, घाँसको भारी बोकेर टाउकोमा चाहिँ नाम्लोले चाहिँ डाम बसेका मेरा बाबा जो मेरा मतदाता हुन्, होइन, उमेरमै बुवा आमासँग परिवारसँग बस्नुपर्ने मेरा भाइहरू जो गरिबी अभाव बेरोजगारीका कारणले गर्दा साउदी कतारमा आज पसिना बगाइरहेका छन्, ती मेरा वास्तविक धरातल हुन्। तिनलाई मैले बिर्सिनु हुँदैन। उनीहरूको जीवनस्तर उकास्नका लागि, उनीहरूलाई विकासको मूल प्रवाहमा ल्याउनका लागि प्रदेश सरकार, प्रदेश सभाभित्र प्रदेश सरकारका नीति कार्यक्रम बनाउने सन्दर्भमा मैले उनीहरूको आवाजलाई प्रतिनिधित्व गर्ने गरी भूमिका निर्वाह गर्नुपर्दछ। उनीहरूको जीवनलाई आर्थिक, सामाजिक, राजनीतिक मूल प्रवाहमा ल्याउने गरी मैले आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ र आफ्नो प्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रका जनताको वास्तविकताभन्दा भिन्न ढङ्गले सोच्यो, भिन्न ढङ्गले आफ्ना विचार नीति कार्यक्रम बनायो भने एकचोटि त जनताबाट पास भयो होला, अनुमोदित भयो होला, अर्कोचोटि त्यो अनुमोदित बन्न सक्दैन। त्यसकारण मैले मेरो वास्तविक धरातल मेरो निर्वाचन क्षेत्रका जनता हुन् भन्ने कुरालाई एक्का राखिरहेको छु।
त्यो सबै जनप्रतिनिधिहरूले यही गरी सोचेको भए अहिले जसरी यो नकारात्मकता फैलिराखेको अथवा प्रदेश संरचनाहरू अलिक बोझ भयो भन्ने ढङ्गका जुन भाष्यहरू सिर्जना हुने अथवा त्यो सिर्जना गर्ने प्रयत्न गरिँदैछ, यस्तो परिस्थिति आउँदैन थियो होला नि, होइन?
त्यसको त यस्तो छ, अब एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्दछ भने जतिखेर हामी 72 सालको संविधान लेख्दै थियौँ, मुलुकलाई सङ्घीयतामा लैजाने कुरा गर्दै थियौँ, त्यो बेला पनि दुईवटा खाले डिबेट थिए। एउटा सङ्घीयता चाहिन्छ भन्ने डिबेट थियो, त्यो प्रतिको एउटा विचार थियो, अर्को सङ्घीयता चाहिँदैन भन्ने विचार थियो र त्यो विचार अहिले पनि बरकरार छ।
ओके,
सङ्घीयता चाहिन्छ भन्ने विचार पनि बरकरार छ, चाहिँदैन भन्ने विचार पनि बरकरार छ। तर कुरा के हो भन्दाखेरि हामीले यो 7-8 वर्षको सङ्घीयताको कारणले सङ्घीयता चाहिँदैन भन्नेहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु पर्थ्यो। यो वास्तवमा सङ्घीयता
झन् त्यो चिज चाहिँ बढेर गएको जस्तो देखिन थाल्यो।
त्यत्रो होइन, तर पनि हामीले संविधानले प्रदत्त गरेका अधिकारहरू चाहे प्रदेश सरकारका एकल अधिकारहरू हुन्, चाहे साझा अधिकारहरू हुन्, ती अधिकार कार्यान्वयन गर्ने सन्दर्भमा सङ्घीय सरकारले देखाइरहेको अरुचिका कारणले गर्दा प्रदेश सरकारको औचित्यतालाई जे ढङ्गले हामीले स्थापित गर्न सक्थ्यौँ, प्रदेश सरकार के अरे प्रदेश संरचना वास्तवमा मुलुकका लागि आवश्यक थियो भन्ने कुरालाई जस्टिफाई गर्न सक्थ्यौँ। त्यसमा केही डिरियल सङ्घीय सरकारले संविधानका प्रदत्त अधिकारहरूलाई पूर्ण रूपमा प्रदेशलाई कार्यान्वयन गर्न नदिएका कारणले गर्दा यसप्रतिका आलोचना टिप्पणीहरू बढेका हुन्। तर आज 7-8 वर्षको तपाईँको चाहिँ सङ्घीयताको कार्यान्वयनसँगै हामीले गाउँ दूर दराजका बस्तीहरूमा जाने हो भने विकासमा जे फड्को मारेका छौँ, चाहे बाटोघाटो पुल पुलेसा हुन्, चाहे मानवीय विकासको सन्दर्भमा होस्, सङ्घीयता पछाडि हाम्रो समाजले एक प्रकारले मानवीय विकासमा पनि फड्को मारेको छ, भौतिक पूर्वाधारको विकासमा पनि फड्को मारेको छ। र यसले के कुरालाई प्रमाणित गर्छ भने सङ्घीयता हाम्रा लागि आवश्यक थियो र छ र बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ।
ओके, अब यहाँ दुई तिनवटा कुरा सँगै जोडेर राखेर हेरौँ। जस्तो कि प्रदेश संरचना ठिक छैन भन्ने, तर यही निर्वाचन प्रणालीबाट सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने, सरकारमै सहभागी हुने एउटा राजनीतिक संस्कार भएको अथवा विचार भएको एउटा दल छ। अर्को फेरि त्यही सदनमा प्रतिपक्षको बेन्चमा बसेर प्रदेशमा चाहिँ मुख्यमन्त्रीको दाबी गर्ने तर प्रदेश संरचना खारेज हुनुपर्छ र यो व्यवस्था परिवर्तन हुनुपर्छ भनेर वकालत गर्ने दल पनि त्यही संसदमा उसको आवाज पनि चर्को रूपमा उठिरहेको हुन्छ। अर्कोतर्फ तपाईँहरू हुनुहुन्छ जसले चाहिँ विभिन्न कालखण्डमा परिवर्तनका निम्ति एकदमै ठुलो योगदान पुर्याएर यो स्थितिसम्म देश आइपुग्यो भनेर दाबी गरिरहनु भएको हुन्छ। अनि आम नागरिकहरूले चाहिँ कसको कुरालाई कसरी चाहिँ मनन गरेर अगाडि बढिदिनु पर्दथ्यो, के के गरे अहिलेसम्म मान्छेहरूले, के कसरी मूल्याङ्कन गर्ने एउटा राजनीतिक दलको जिम्मेवार व्यक्तिको दृष्टिकोणबाट चाहिँ
होइन, अब तपाईँले भनेको जस्तो सङ्घीयता खारेजीको माग पनि गर्ने, यही सङ्घीयताभित्र गएर चाहिँ मान्ने बन्ने, मन्त्री बन्ने, भत्ता खाने कुरा पनि अब एउटा खाले प्रवृत्ति देखिएकै छ।
देखिएकै छ।
त्यसलाई पनि जनताले सूक्ष्म अध्ययन गरेकै होलान्, मूल्याङ्कन गरेको पठाए गरे होलान् होइन।
उनीहरूलाई पनि अनुमोदनै गरेर पठाए जनताले।
अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले हाम्रा व्यवहारबाट, हाम्रा गतिविधिबाट, हाम्रा निर्णयबाट जनतालाई यो व्यवस्था, यो संहिता प्रति वा यो प्लेटफर्ममा प्ले गरिरहेका राजनीतिक पार्टी र तिनका प्रतिनिधिहरूका व्यवहारबाट चाहिँ को ठिक भन्ने कुराको चाहिँ जनताले अनुभूति गर्नुपर्दछ भन्ने म ठान्दछु होइन। अब जस्तै मान्नुहोस्, संहितै चाहिन्छ भन्ने दलहरू पनि धेरै पोलिटिकल पार्टीहरू छन्। ती पोलिटिकल पार्टीका खेलाडीहरू पनि यही भूमिमा खेलिरहेका छन्। उनीहरूको खेलले जनताको जीवनमा के परिवर्तन भयो, जनताले डेलिभरी के पाए भन्ने कुरालाई चाहिँ ध्यान दिन जरुरी छ। त्यसका आधारमा जनताले प्राप्त गर्ने सुविधा अवसर र जनताले प्राप्त गर्ने डेलिभरी कुन राजनीतिक प्लेयरले चाहिँ खेल्दा जनताले त्यो चिज प्राप्त गरे, त्यसका आधारमा आफ्नो अभिमत बनाउने, ती दलहरूप्रति, ती व्यक्तिहरूप्रति जनताले आफ्नो अभिमत बनाउने गर्नुपर्दछ। सबै एउटै हुन् भन्ने ढङ्गले सोच्न हुँदैन।
जस्तो कि मान्यज्यू, हजुर त अब एकपटक मन्त्री पनि भइसक्नु भएको छ, त्यो मन्त्रालयको गतिविधि अथवा कर्मचारी संयन्त्रको मनोभाव यहाँले नजिकबाट बुझ्नु भएको छ। अर्कोतर्फ चाहिँ यो कर्मचारीहरू अलि दुर्गम मानिएका क्षेत्रहरूमा आउन नमान्ने खालको प्रवृत्ति छ भने त्यो अहिले त त्यो बदलियो होला भन्ने हामी विश्वास गर्छौँ, त्यो आशा गर्दछौँ। अर्कोतर्फ चाहिँ मान्छेहरूले सम्भावना छ, देश एकदम भर्जिन ल्यान्ड हो, हामीले अनेक थरी गर्न सक्छौँ भन्ने, तर यो चिज हामीले गऱ्यौँ अथवा यो गर्न सक्यौँ भनेर चाहिँ यी कुराहरू बजारमा ल्याउन नसक्ने अथवा जनता माझमा पुर्याउन नसक्ने। अहिले पछिल्लो उदाहरण हेर्ने हो भने दैलेखमा पेट्रोलियम पदार्थको उत्खननको सन्दर्भलाई लिएर धेरै यो गऱ्यौँ हामीले भन्न सक्ने उदाहरणहरू रहे होइन। तर जनता आवासका निम्ति धेरै कार्यक्रमहरू भएका छन्, तर तपाईँहरू भन्दाखेरि चाहिँ हामी धेरै गर्न सक्छौँ भन्ने, तर यो गऱ्यौँ भनेर चाहिँ त्यो कुरा जनतासम्म पुर्याउन नसक्दा पनि अलिकता नैराश्यता उत्पन्न भयो जनतामा।
यसो दुईवटा कुरा छ हेर्नुहोस्। अब हामी कहाँ चाहिँ एउटा अब संहिताको भर्खरै हामी कार्यान्वयनको चरणमा छौँ। कतिपय प्रदेश सरकारकै आफ्ना संरचनाहरू डाइरेक्टली जनतासँग कन्ट्याक्ट गर्न सक्ने कतिपय संरचनाको अभाव छ। एउटै कार्यालयले 6वटा जिल्ला 7वटा जिल्ला हेर्नुपर्ने बाध्यात्मक अवस्था पनि छ, किनभने एकातिर कर्मचारी मेन पावरको अभाव छ। हामीसँग फाइनेन्सियली ढङ्गले प्रदेश सरकार जे स्ट्रङ बन्नु पर्थ्यो त्यो सोर्स साँघुरो छ।
आफ्नो इन्कम सोर्स चाहिँ साँगुरो छ,
त्यसले गर्दा हाम्रा संरचनाहरू मार्फत प्रत्यक्ष जनतालाई चाहिँ प्रदेश सरकारको यो काम हो, यो आयोजना हो भनेर चाहिँ हामीले लिन सकेको भए बढ्ता जनताले यो प्रदेश सरकारको आयोजना हो भनेर फिलिङ्स गर्थे। एउटा यो समस्या छ। दोस्रोतिर हामीले गरिरहेका कामलाई मार्केटिङ गर्न नसक्नु हाम्रो चाहिँ समस्या हो। सरकारसँग त हामीसँग आन्तरिक मामिला मन्त्रालय नै छ नि। आन्तरिक मामिला मन्त्रालयलाई के काममा प्रयोग गर्ने? अहिले हामी सिडिओ चलाउन सक्ने ठाउँमा छैनौँ, हामीले पुलिस चलाउने ठाउँमा छैनौँ, हामीले प्रहरी समायोजन गरिसकेका छैनौँ भने हाम्रो आन्तरिक मामिलाले त तिनवटा कुरा हेर्छ। एउटा सञ्चार त्यसले हेर्छ, एउटा त्यसले हाम्रो चाहिँ पत्रकारिता त्यसले हेर्छ, त्यसले अर्को कुरा चाहिँ तपाईँको चाहिँ शान्ति सुरक्षाको कुरा हेर्छ, अर्को विपदको कुरा हेर्छ।
विपदको कुरा हेर्न
भने हामीले हाम्रो सञ्चार क्षेत्रका हाम्रा संस्थानहरूलाई प्रमोट गर्ने र प्रदेश सरकार र उनीहरूको बिचको जोइन्टली हामीले प्रदेश सरकारका तर्फबाट गरेका काम जनताले बुझ्ने गरी ती माध्यमद्वारा जनताको बस्तीमा लैजाने काममा अलिकति हामी अलि यसप्रतिको अरुचि त भन्दिनँ म, तर यसप्रतिको महत्त्वबोध सरकारले, सरकार सञ्चालन गरिरहेका मान्छेहरूले अलिक बोध नगरेको जस्तो देखिन्छ। जस्तै मानिलिनुहोस्, तपाईँकै कोहलपुर यो टेलिभिजन छ, नेपाल टेलिभिजन कोहलपुर, यसलाई नै हामीले राम्रोसँग मोबिलाइज गरेर 12वटा जिल्लामा यसका कार्यक्रम मार्फत हामीले हाम्रो प्रदेश सरकारबाट गरेका गौरवका योजनाहरू के हुन्? नम्बर 1, हामीले प्रादेशिक हस्पिटल 1200को बुटोलमा, गौरवको योजना लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँकेमा, यस्ता कामहरू हामीले
गौरवका सडकका आयोजनाहरू।
गौरवका सडकका आयोजनाहरू, तुलसीपुरको प्रादेशिक अस्पताल 200 शैय्याको बनाउने कुरा लगायतका जति हामीले गौरवका आयोजनाहरू बनाएका छौँ, बनिरहेका छन्, गरिरहेका छन्, भइरहेका छन्, यसप्रति प्रदेश सरकारले गर्दैछ भन्ने कुरा जनताका बिचमा त म्यासेज जानु पर्यो, जनताले बुझ्नु पर्यो, थाहा पाउनु पर्यो। त्यो थाहा पाउने माध्यम के हो भन्दाखेरि त एउटा त राज्यका संरचनाहरू हुन्, प्रदेश सरकारका आफ्ना संरचना, दोस्रो के हो भने हामीसँग मिडिया हाउसहरू जो अझ सरकारको प्रत्यक्ष लगानी र सपोर्टमा चलिरहेका छन्, तिनीहरूलाई मोबिलाइज गर्ने र यी प्रोग्रामहरू जनताका बिचमा लिने र यी आयोजनाहरू लागू गर्दा जनताले के बेनिफिट प्राप्त गर्छन् भन्ने कुराको सन्देश सहित हामीले जनतालाई सम्प्रेषित गर्न सक्यौँ भने हामीमाथि जे प्रश्न उठाइएको छ वा सङ्घीयतामाथि जे प्रश्न उठाइएको छ, प्रदेश सरकारमाथि जे प्रश्न उठाइएको छ, त्यो प्रश्नको उत्तर त हामीले व्यावहारिक ढङ्गले दिन सक्छौँ। यसप्रति प्रदेश सरकार सञ्चालन गरिरहेका खेलाडीहरू, खास गरी मुख्यमन्त्री, मन्त्री परिषदले अलि बढ्ता ध्यान दिन जरुरी छ, मन्त्रीहरूले अलिक बढ्ता ध्यान दिन जरुरी छ, त्यो दिशातिर अगाडि बढ्न जरुरी छ।
अब अलिकता त्यो त भयो स्थापित मिडिया हाउसहरूको प्रयोगसँग सम्बन्धित कुरा। अर्को चाहिँ डिजिटल प्लेटफर्म पनि अहिले एकदमै उर्वर रूपमा अगाडि आइराखेको छ।
उर्वर
यसको प्रयोग जसरी गर्नुपर्थ्यो त्यसरी हुन सकेन कि भन्ने एउटा तर्फबाट एउटा बहस होला। म दुईवटा उदाहरण यहाँ प्रस्तुत गर्छु। एउटा तपाईँकै सामाजिक सञ्जालमा हेर्दै थिएँ, कसैलाई इङ्कित गरेर साँच्चै भिड्ने हो त भनेर एउटा न्युज सेयर गरिराख्नु भएको थियो तपाईँले, एकातिर त्यो त्यसको अन्तर्वस्तु के हो तपाईँले अहिले भन्नुहोला। अर्कोतर्फ प्रदेशका पूर्व गृहमन्त्रीले प्रहरी ड्युटीमै भएको बेलामा हुर्मत लिए भन्ने शीर्षकको समाचार चाहिँ मैले हेरिरहेको थिएँ, तर त्यो फेरि उहाँकै सामाजिक सञ्जालबाट पोस्ट भएको सामग्री भनेर समाचार स्रोतहरूमा उल्लेख गरिएको थियो। अनि तपाईँहरू जिम्मेवार व्यक्ति, तपाईँले आफ्नो त जस्टिफाई गर्न सक्नुहोला, तर त्यो घटनाले त हामीले चलाउने सोसियल मिडियामा हाम्रो तरिका चाहिँ कस्तो छ भन्ने त देखायो नि, बिम्ब त देखायो नि त्यसले।
होइन, त्यसमा चाहिँ के भयो भन्नुहुन्छ, मेरो सन्दर्भमा चाहिँ यो नेपालगञ्जमा एउटा सञ्जीवनी हस्पिटल सञ्चालनको प्रक्रिया अगाडि बढाउनु भएको छ साथीहरूले। त्यसको नाम के हो, थर के हो, गोत्र के हो, त्यतातिर मेरो लेनदेनको कुरा पनि होइन। तर कम्तीमा पनि सरकारका स्वास्थ्य सेवा सञ्चालनका न्यूनतम मापदण्डहरूलाई त पुरा गर्नु पर्यो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र पैसा र पहुँचका आधारमा हामीले त्यसका मापदण्डहरू पुरा नगरेर हामीले हस्पिटल चलाउँछौँ भन्ने कुरा चाहिँ त्यो बेठिक कुरा हो भन्ने मेरो तर्क छ। र तपाईँले 100 बेडको हस्पिटलको स्वीकृति लिइसकेपछि तपाईँले 318को बेड सञ्चालन गरिरहनु भएको छ भने तपाईँले राज्यलाई कर छल्या हो कि होइन? राज्यलाई तपाईँले कर छल्नु भएको छ, कर तिर्नुहोस्। जति तपाईँले अनुमति लिनुभएको छ त्यति बेडको चलाउनुहोस् भन्ने मेरो तर्क थियो। त्यसपछि त्यसको सञ्चालक समितिको अध्यक्षले एउटा स्ट्याटसमा म र नेपाल म चाहिँ त्यसमा मैले
वार जस्तो देखियो अलिकता तपाईँको भूमिका चाहिँ जनताहरूले के अपेक्षा गरेका थिए भने त्यो सामाजिक सञ्जालबाट भन्दा पनि तपाईँ त एकपटक मन्त्री नै भइसकेको मान्छे, प्रदेश सरकारसँग तपाईँको नजिकको सम्बन्ध भएका कारणले, अझ भनौँ बाँकेमा एमालेमा राजनीतिक हिसाबले चाहिँ तपाईँ स्थापित नेता भएका कारणले गर्दा नियमनकारी निकायहरूलाई सक्रिय बनाएर कानुनी उपचारमा जानुपर्छ होला भन्ने थियो होला।
त्यसमा होइन, तपाईँको अब त मैले कति यो भन्दा ठिक हुन्छ हुँदैन होइन। हामीले प्रदेश सरकारसँग पनि यसको बारेमा कुरा गऱ्यौँ, स्वास्थ्य मन्त्री स्वास्थ्य सचिवसहित आउनुभयो र प्रदेश सरकारले सिडिओलाई एउटा परिपत्र गरेर तपाईँको चाहिँ त्यसको वास्तविकता के हो छानबिन गरेर प्रतिवेदन पठा पनि भन्यो। सङ्घीय मन्त्री स्वयं स्वास्थ्य मन्त्री यहाँ आउनुभयो। तर कतिपय मान्छेहरूलाई के लागिरहेछ भन्नुहुन्छ भने हामीसँग पैसा छ, पैसाले सबै चिज गर्न सकिन्छ, त्यसकारण राज्यका मापदण्डहरूलाई प्रयोग गर्ने भन्दा पनि मान्छेलाई मेन्टली टर्चर गरेर आफ्नो व्यवसाय अगाडि बढाउनुपर्छ भन्ने ढङ्गको जुन खाले मनोवृत्ति छ, म तपाईँलाई भन्न चाहन्छु कि हामीले यो संस्था अवैधानिक छ, यसलाई वैधानिक गर।
ओके,
यो संस्थाले राज्यलाई ठगी गरेको छ, तिमीले ठगेको कुराको कर राज्यलाई तिर भनिरहेको बेला एक्कासी त्यसका अध्यक्षले म र कोहलपुर नगरपालिकाको मेयरको नामै कोट गरेर जे ढङ्गले उनले चाहिँ यो हस्पिटलहरू कोल्याप्स बनाउन लागिरहेका पात्रका रूपमा उनले चित्रित गरे र त्यो कुराप्रतिको मेरो एक प्रकारको जवाब थियो। यद्यपि पछि मलाई रियलाइज भयो, तपाईँ एउटा वर्डमा रियलाइज भएको। यद्यपि मैले सञ्जीवनी हस्पिटल किन अवैधानिक छ भन्ने कुराका 5-7वटा तथ्य तथ्याङ्कसहितको एउटा मेरो पोस्ट गरेको थिएँ। पछि त्यो भिड्ने हो भन्ने शब्द अलि मेरो ठाउँबाट त्यो शब्द प्रयोग नगर्दा ठिक हुन्थ्यो भनेर मैले तत्कालै फेरि एडिट पनि गरेको छु त्यो कुरा।
अलि नभएको हुन्थ्यो। ओके ओके,
किनभने तपाईँले भने जस्तो हामी जतिका जिम्मेवार मान्छेले समाजलाई द्वन्द्वतिर होइन, समाजलाई मेलमिलापको बाटोतिर लैजानु पर्दछ।
त्यसैको प्रभावले कोहलपुरमा सञ्चालित आमा सुरक्षा कार्यक्रम पनि बन्द भएछ। हिजो कोहलपुरले, आज हामी संवाद गरिरहेका छौँ, हिजो कोहलपुर नगरपालिकाले पत्रकार सम्मेलनै गर्न पर्ने स्थिति सिर्जना भयो।
त्यो त के हो भन्दाखेरि त्यो नेपाल मेडिकल कलेजका अध्यक्ष खुमा अर्याल आफैले वक्तव्य राजी 12 बजे वक्तव्य जारी गरेर अब हामीले के अरे कोहलपुर नगरपालिकासँगको सम्झौता तोड्यौँ र अब आमा सुरक्षा कार्यक्रम यहाँ लागू हुँदैन, यसप्रति दुःख व्यक्त गरौँ भनेर उनले चाहिँ तपाईँको चाहिँ आफैले पहिला वक्तव्य जारी गरे। र अर्को कुरा के हो भन्दाखेरि स्थानीय सरकार हो कोहलपुर नगरपालिका, अनि खुमाजी एउटा व्यापारी, म मेयरलाई भेट्न मेयरको च्याम्बरमा जान्न, बरु मेरो संस्था कोल्याप्स भए होस्, अनि सरकारलाई नभेट्ने कस्तो नागरिक हो?
ओके, हामी आम नागरिकहरूका तर्फबाट चाहिँ स्वास्थ्य उपचारमा यो द्वन्द्वका कारणले गर्दा समस्या सिर्जना नहोस् भन्ने।
होइन, म त के ठान्दछु भन्नुहुन्छ भने कहिलेकाहीँ नकारात्मक घटनाले सकारात्मक परिणाम दिन्छ। अहिले यो जे भइरहेछ यसले एउटा अवसर प्राप्त भएको छ भन्छु, यसलाई अवसरका रूपमा प्रयोग गरौँ भन्छु। भेरी अञ्चल अस्पताललाई अपग्रेड गर्ने र अहिले तपाईँ डेलिभरीको हिसाबले भन्नुहुन्छ भने यो क्षेत्रका हस्पिटलभन्दा राम्रो डेलिभरी सेवा सुविधा दिइरहेको हस्पिटल भेरी हस्पिटल हो। साथीहरूले अब अलिकति आवेगमा आएर उत्तेजनामा आएर मेडिकल कलेज सञ्चालकहरूले हामी आमा सुरक्षा कार्यक्रम लागू गर्दैनौँ भन्नुको अर्थ मान्छेको घनत्व बढ्ने हो भेरी हस्पिटल। भेरी हस्पिटलको स्तर उन्नति गरेर सरकारी हस्पिटललाई अझ राम्रो व्यवस्थित र जनताले सजिलै पहुँच पुग्ने गरी र सेवा लिने गरी त्यसलाई चाहिँ अपग्रेड गर्ने एउटा अवसर मिलेको छ। राज्यले यो अवसरलाई प्रयोग गर्नुपर्छ।
ओके, अब अहिले पनि त्यहाँको स्थिति हेर्ने हो भने त निकै लामो पालो कुरेर अपरेसन गर्नुपर्ने, डेट लिनुपर्ने खालको समस्या त त्यहाँ पनि रहेछ भेरीमा पनि, होइन?
ठिक छ, तर अब अहिले हामीले अलि त्यहाँ मेन पावरको अभाव छ, तपाईँलाई थाहा होला।
यी संयन्त्रहरूलाई सुधार गर्दै जाउँ भन्ने कुरा चाहिँ।
अब यो बन्द गर्छ कि गर्दैन त थाहा थिएन, तर हामीले 82-83 को बजेट बनाउँदाखेरि यद्यपि त्यो सङ्घीय हस्पिटल हो, सङ्घीय हस्पिटल भए पनि कहाँ कहाँ जनतालाई त्यसले सेवा दिइरहेछ भने प्रदेशकै जनतालाई दिइरहेछ।
ओके,
त्यहाँ के समस्या छ भन्दाखेरि मेन पावरको अभाव छ भनेर हामीले प्रदेशकै यथेष्ट बजेटको आय विनियोजित गरेर अब मेन पावर पनि थप्ने गरी बाटो खोलिदिएका छौँ भने भेरी हस्पिटललाई एउटा अवसर पनि मिलेको छ। त्यहाँको व्यवस्थापक, त्यहाँको लिडरसिपले पनि ध्यान दिने, राज्यले पनि ध्यान दिएर कम्तीमा पनि प्राइभेट संस्थाहरूले जनताको सेवा गर्दिन, म चाहिँ जनतालाई सेवा दिन्न भनिरहेको बेला पनि राज्य छ, राज्यले सेवा दिन सक्छ भनेर जनतालाई विश्वासमा लिने एउटा अवसरका रूपमा यसलाई लिनुपर्छ।
एउटा समूहको नामै करार गरिदिएको रहेछ तपाईँहरूलाई कसैले बाँकेमा। ती हेडलाइनहरूमा मैले बिहान मात्रै पनि हेर्दै थिएँ, सदस्यता सङ्ख्या त ह्वात्तै घटेछ नेकपा एमालेको भन्ने ढङ्गको समाचार छ त्यसमा।
होइन, एकजना साथीको व्यवसाय त्यही छ, उनी चाहिँ लुज होलहरू कहाँ कहाँ हुन्छन् त्यहीँ पस्ने, कतिपय तथ्यमा आधारित कतिपय मनगढन्त कुरा लेख्छन्। उनी चाहिँ महिनौदेखि हामी लिडरसिपमा आइसकेपछि उनको पेसा व्यवसाय त्यही बनाएको छ। तर कुरा के हो भन्दाखेरि हामीले समय चाहिँ कस्तो बेला छान्यौँ भन्दाखेरि असाढ मसान्तभित्र चाहिँ पार्टी सदस्यता नवीकरण गर्ने भन्यौँ। हाम्रा पार्टी सदस्य को हुन् भन्दा किसान हुन्। एउटा पार्टी सदस्य ग्रामीण भेगको पार्टी सदस्यले 250 रुपियाँ तिर्छ, 300 रुपियाँ तिर्छ, सहरी क्षेत्रको एउटा पार्टी सदस्यले 350 तिर्छ। एक घरमा दुईजना पार्टी सदस्य छन् भने 600 भयो। किसानलाई 600 हुने हो भने मल चाहिएको छ अहिले। मल किन्ने कि एमालेको पार्टी सदस्यता नवीकरण गर्ने भन्ने दुविधाका कारणले गर्दा केही सङ्ख्या घटेको छ। यद्यपि पोहोर सालमा जति नवीकरण भएको छ अब त्यो नवीकरण हुने ठाउँमा पुगेको छ। अलिअलिकति अब जस्तै कोहलपुरले 100% गर्यो, राप्ती सोनारले 90% गर्यो, बैजनाथले 70% गर्यो, खजुराले 80% गर्यो, नरैनापुर डुडुवाले 100% गरे। अलिकति रहेको चाहिँ खजुरा र बैजनाथमा अलिकति सङ्ख्या कम भएको छ, त्यो पनि हिजो आज साथीहरूले गर्दै हुनुहुन्छ। एकातिर किसान पार्टी सदस्यहरू खेतीपातीमा व्यस्त, अर्को यतिखेर त्यही पैसा भयो भने मल आउँछ, बिउ आउँछ, बिजन आउँछ भनेर त्यो कुरामा ध्यान दिइरहेको बेला केही सङ्ख्यामा तलमाथि पर्ने कुरा एउटा हो, छैन दाबीका साथ भन्छु म, ढिलो भएको छ होइन।
सङ्ख्या घट्या चाहिँ छैन दाबीका साथ भन्न सक्नुहुन्छ तपाईँ? ओके, यसका आधारहरू
मसान्त जस्तै हामीले 4 गतेसम्म भनेको छौँ, भोलिसम्म भनेको छौँ, हामी भोलिसम्म 100% पुर्याउने मिसनका साथ हामी अगाडि बढेका छौँ।
जस्तो यो मैले किन पनि यो प्रसङ्ग कोट्याएको हुँ भने स्थापित भनिएका राजनैतिक दलहरूका आमसभाहरूमा उपस्थित हुने सङ्ख्या र यो व्यवस्था विरुद्धका मोर्चाबन्दीहरूमा उपस्थित हुने सङ्ख्याको तुलना गर्ने हो भने त ओहो, हामीले त अब साँच्चीकै सोच्नै पर्ने बेला भएछ कि भन्ने त्यो मासले चाहिँ देखाउँदो रहेछ भनेर पनि कतिपय टिप्पणीहरू हुन थालेका छन्। त्यस कारणले मैले यो प्रसङ्ग चाहिँ कोट्याएको तपाईँहरूलाई।
होइन, अब एउटा कुरा के हो भन्नुहुन्छ भने आज मान्छेसँग सामाजिक सञ्जाल, नेट, इन्टरनेटको एक्सेस छ, त्यसकारण कतिपय कुरा चाहिँ सभामा जानेभन्दा घरै बसेर त्यो इन्फर्मेसन प्राप्त गर्छ। त्यसले गर्दा पनि मान्छे हिजो आमसभामा जाने मान्छेहरूको सङ्ख्या चाहिँ कम हुन्छ नै।
कम भएको हो।
त्यो हिजो चाहिँ नेपालमा आमसभा हुने भने मान्छे बर्दियाका वरिपरिबाट पनि गुरु मान्छे साइकलै चलाएर आउँथ्यो, तर आज के भने हातमा स्मार्ट मोबाइल छ, त्यहीँबाट लाइभ सुन्छ होइन, कतिपय इन्फर्मेसन पहिल्यै पाइसकेका हुन्छ। र दोस्रो अब मान्छेले समयको महत्त्व पनि बुझिरहेछ, त्यसकारण आफ्नो समयको महत्त्वलाई पनि उसले ध्यान दिएको छ, त्यो समयलाई आफ्नो आय आर्जनसँग जोडिरहेछ, मान्छे एडभान्स बन्दै गइरहेछ। त्यसो हुँदाखेरि त्यो सङ्ख्या घट्ने स्वाभाविक हो। अब त्यही कुरालाई हाम्रो नेगेटिभ एटिच्युड हुनेहरूले चाहिँ ए बा बर्बादै भयो, ब्रह्माण्डै खस्यो, पार्टी सकिए, मूलधारका पार्टीहरूप्रति जनताको समर्थन छैन भन्ने कुरालाई चाहिँ हाइसाउन उठाछन्। त्यो त 79को चुनावमा त एकपटक जाँचिएकै छ त, काङ्ग्रेस एमाले हाराहारीका शक्ति भए।
अब फेरि 84को गन्तव्य पोइन्ट निकालेर अगाडि बढिरहेको छ त टोलीहरूको मिसन।
अब 84मा जनमत कसको के हो, जनमत घट्या छ कि छैन भन्ने कुराको अर्को मापन हुने कुरा त 84 हो। अब हामीसँग 1.5-2 वर्ष त छ।
आन्तरिक लोकतन्त्रका कारणले पनि अलिकता नैराश्यता बढ्या हो। मतदान नगर्ने, मतदाता के अरे मतदान प्रक्रियामा सहभागी नहुने, टीका लगाइदिने, नेतृत्व चयन गरिदिने परिपाटी पनि छ नि त कतिपय अवस्थामा।
कहिलेकाहीँ त्यो परिस्थिति हेरेर हुन्छ। जस्तै हामी अस्ति पोहोर साल हाम्रो जिल्ला अधिवेशन हामीले टीका लाएनौँ, हामीले त्योभन्दा अघिल्लो अधिवेशनमा हामीले टीका लायौँ, किनभने चारैतिरबाट एमालेप्रति आक्रमण थियो, पाँच पाँचवटा दलहरू एमालेको विरुद्धमा गठबन्धन बनाएका थिए।
प्रहार
हाम्रै पार्टीको लिडरसिपमा भएका हिजोका नेता साथीहरूले पार्टी विभाजन गरेर अलग गरेका थिए। यस्तो बेला एमालेको आन्तरिक एकतालाई बलियो बनाऊ, अहिले टुटफुट र प्रतिस्पर्धाको बाटोमा नजाउँ भनेर अघिल्लो जिल्ला अधिवेशन हामीले सर्वसम्मत गऱ्यौँ। यसपटक कार्यकर्ताबाट अनुमोदित हौँ भन्यौँ, हामीले कार्यकर्ताका बिचमा गऱ्यौँ, कार्यकर्ताले फैसला गरे। त्यस कारण परिस्थिति कुन परिस्थितिमा के काम गर्ने भन्ने कुरा त त्यो परिस्थितिले निर्धारण गर्ने कुरा हो।
व्याख्या गर्नेहरूले त्यसरी गर्दैनन् नि।
व्याख्या गर्नेहरूले भन्दा पनि नेगेटिभ एटिच्युड पाल्नेहरूले,
अब यो सकारात्मक वेमा समाजलाई रूपान्तरण गर्नका लागि चाहिँ योगदान मैले दिने, तपाईँले दिने या कसले दिने?
हामी सबैले दिने। र खास गरी अझ म त भन्छु सबै नीतिको माउ नीति राजनीति हो र राजनीतिमा लागेका मान्छेहरू र उनीहरूका गतिविधि व्यवहारले यो सकारात्मक चेतना पैदा गरिदिने यो समुदायमा, जनतामा। तर आज राजनीतिमै लागेका कतिपय मान्छेहरू नकारात्मक कुरा बेचेर आफ्नो हाइट बढाउने ढङ्गले जे अगाडि बढिरहेछन् र नकारात्मक हावा फैलाएर राजनीतिको रोटी सेक्न जो खोजिरहेका छन्, एक दिन त्यही नकारात्मक हावाको शिकार उनीहरू बन्नुपर्नेछ। त्यसकारण राजनीतिमा लागेका सबै अगुवा नेता कार्यकर्ताले समाजलाई हामीले दिने भनेको सकारात्मक समाचार सम्प्रेषण गर्ने हो। यो मुलुक बनाउन सक्छौँ, हाम्रै पालामा बन्छ, हामीले नै बनाउने हो, हिजोभन्दा आज भएको छ, आजभन्दा भोलि हुन्छ भन्ने कुराको विश्वास दिलाउने र त्यो ढङ्गको व्यवहार चाहिँ गर्ने कुरा पहिलो कुरा राजनीतिको केन्द्रभागमा भएका लिडरसिपले गर्नुपर्छ। त्यसपछि कर्मचारी तन्त्रमा भएका मान्छेहरू उनीहरूको त्यो जिम्मेवारी हो। त्यसपछि मिडिया जगतमा भएका हामीले राज्यको चौथो अङ्ग भनिरहेको संस्थाले उसले सम्प्रेषण गर्ने समाचार पनि मान्छेलाई सकारात्मक चेतना पैदा गर्ने, त्यो सकारात्मक चेतनालाई मान्छेले शक्तिमा रूपान्तरित गरोस्, त्यो शक्तिलाई सामर्थ्यतामा बदलेर यो मुलुक बनाउन सकिन्छ भन्ने कुराको मान्छेमा त्यो चेतना पैदा गरिदिने कुरा तेस्रो तपाईँको चाहिँ मिडियाको। चौथो नागरिक समाज जो पढे लेखेको बुद्धिजीवी छ, विभिन्न सामाजिक सङ्घ संस्थामा काम गरिरहेछ र डे टु डे जनतासँग टच भइरहेछ, उसले पनि मान्छेको दिमागमा सकारात्मक चेतना पैदा गरिदिने, हातमा के अरे सिपप्रति, कामप्रति, श्रमप्रति सकारात्मक निर्माण बनाइदिने, कामलाई तपाईँको चाहिँ एक प्रकारले भन्ने हो भने गौरवबोध गर्न लगाउने, होइन?
गौरव महसुस हुने खालको।
दिमागमा सकारात्मक चेतना, हातमा सिप र कर्मप्रति गर्व गर्ने नागरिक निर्माण गर्ने गरी नागरिक समाजले पनि त्यो भूमिका निर्वाह गरिदिनुपर्छ र समाजका सबै अवयवहरूले हाम्रो मुलुकलाई पोजिटिभ वेतिर लैजाने गरी अगाडि बढ्न सकियो भने कत्रो छ र मुलुक, 2.5 करोड 3.5 करोड जनता भएको मुलुक, पहाड हिमाल तराई भएको मुलुक, उत्तर दक्षिणसँग ठुला राष्ट्रसँग जोडिएको मुलुक बनाउन सकिन्छ।
आम मानिसलाई त मतलब छैन, उनीहरूलाई मल चाहिएको छ, सिँचाइ चाहिएको छ, सडक चाहिएको छ, आफ्ना उत्पादनहरूको बजारीकरण चाहिएको छ। तर जो राजनीति नै गर्छु भनेर तपाईँकै उदाहरण दिने हो भने त्यही 5000 सदस्य भएका बाँकेमा 5000 क्रियाशील सदस्यहरू नेकपा एमालेका छन् यदि भने अहिले 3200 कतिको पेरिफेरीमा नवीकरण भयो भनिएको छ। त्यही 3200 भित्रैका मान्छेहरूले तपाईँ नेतृत्वमा हुनुहुन्छ भने तपाईँहरूमाथि प्रश्न उठाइदिनाले अन्य आम नागरिकहरू जो मतदाता मात्रै हुनुहुन्छ, तपाईँहरूका समर्थक मात्रै हुनुहुन्छ, उहाँहरूमाथि चाहिँ अलिकता सोचाइमा विविधता निम्त्याइदिएको हो भन्नेमा कति सहमत हुनुहुन्छ?
होइन, यस्तो छ, जसले लिडरसिप गर्छ त्यसप्रति मान्छेका अपेक्षा हुन्छन्, आशा हुन्छन्।
अझै भनौँ, अझै यसलाई अझ नजिकबाट जाउँ, जस्तो कुनै पनि शुभेच्छुक भातृ संस्थाको सक्रिय व्यक्तित्वले आफ्नै दलका नेताहरूमाथि गरिरहेको कटाक्षका कारणले गर्दा नागरिकहरूमा त्यसको म्यासेज चाहिँ नेगेटिभ गयो भन्नेमा सहमत हुनुहुन्छ?
अनि यस्तो छ, के हुन्छ भन्दाखेरि जसले लिड गरिरहेको हुन्छ त्यो प्रति मान्छेका अपेक्षा हुन्छन्, चाहना हुन्छन्, इच्छा हुन्छन्। कहिलेकाहीँ ती चाहना, अपेक्षा र इच्छाहरू पुरा नगर्दाखेरि गुनासो गर्छ। गुनासो गर्ने कुरालाई नकारात्मक कुराका रूपमा बुझ्नु हुँदैन। गुनासो गर्यो किन उसका अपेक्षा थिए मसँग, मैले पुरा गर्न सकिनँ भन्ने र त्यो पुरा गर्नका लागि लिड गरिरहेको मान्छेले प्रयत्न गर्नुपर्दछ।
प्रयत्न गर्ने।
स्वाभाविक ढङ्गले उठाइएका आलोचनाहरूलाई नेगेटिभ ढङ्गले होइन, तर तपाईँलाई समाप्त पारिदिने गरी गरिएका षड्यन्त्रका तानाबानाहरू चाहिँ त्यो नकारात्मक कुराका परिणाम हुन्। र जसले लिड गर्छ, जो सोसाइटीमा लिड गर्छ, पोलिटिकल पार्टीमा लिड गर्छ, त्यो प्रति मान्छेका अपेक्षा पनि हुन्छन्, चाहना पनि हुन्छन्, आलोचना पनि हुन्छन्, टिप्पणी पनि हुन्छ।
त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्दछ। अब अर्को कुरा तपाईँले अघि उठाउनु भएको कुरा, वास्तवमा मान्छेले चेन्ज चाहिँ खोज्छ। आज म भइरहेको ठाउँमा अर्कोलाई भोलि खोज्छ, भोलि अर्को आउने ठाउँमा अर्कोलाई खोज्छ, मान्छेले चेन्ज चाहिँ खोज्छ। तर चेन्ज खोजिरहेको बेला पनि के कुरालाई ध्यान दिनुपर्छ भन्दा मभन्दा तपाईँ क्यापेबल हो कि होइन।
ओके,
मान्छेको योग्यतालाई उमेरलाई भन्दा पनि मान्छेको योग्यता, क्षमता र दक्षतालाई प्राथमिकता दिनु।
जाँदा जाँदै नागरिकहरू जुन गतिमा अहिले सामाजिक सञ्जालप्रतिको त्यो बुझाइ स्थापित भइरहेको छ भनौँ, सामाजिक सञ्जालमा व्यक्त विचारहरूका कारणले गर्दा नागरिकको धारणा बिल्डअप हुने र त्यही धारणाका कारणले गर्दा समाज कुन बाटोमा जाने हो भन्ने एउटा अनिश्चितताको यो समय छ अहिले। यो मूल धारका मिडियाले लेखेका समाचार अथवा व्यक्त गरेका विचारहरूभन्दा सामाजिक सञ्जालमा कसैले केही लेखिदियो भने त्यसैको पछाडि दौडिने जमात अहिले बढिराखेको अवस्था छ। यो अवस्थाबाट आम नागरिक समाज कसरी बच्नुपर्छ र उहाँहरूको अबको भूमिका चाहिँ के हुनुपर्छ यो लोकतन्त्रलाई अझ सुदृढ बनाउनका लागि?
होइन, एउटा कुरा त हेर्नुहोस्, यस्ता कुरा स्थायी कुरा हुन्। जे चिज आज हामी सामाजिक सञ्जालका नाममा आइरहेका चिजहरू छन् यी अस्थायी हुन्। स्थायी कुरा चाहिँ फेरि मूल
प्रवाहमै रहन्छन्।
मार्गका मिडिया नै हुन्, सञ्चार जगत नै हुन्। तर पनि एउटा बाढी आइरहेको बेला त्यो बाढीबाट जोगिनु पर्दछ, होइन, आवश्यक सामग्रीहरूको चाहिँ तय गर्नुपर्दछ। त्यसकारण नागरिक समाजले घटनाको वास्तविक धरातलभित्र पुगेर तथ्य सत्यमा आधारित कुरालाई सम्प्रेषण गर्नुपर्दछ। कतिपय अरेका आधारमा आज त एआईको प्रयोगको कारणले गर्दा पनि हामी जे पनि गर्न सक्ने स्थितिमा पुगेका छौँ। यस्तो बेला सोसाइटीमा रहेका सामाजिक अगुवाहरूले घटनाको वास्तविक तथ्य सत्यमा आधारित भएर जनतालाई सम्प्रेषित गर्ने कुरामा उनको भूमिका आज बढी जोड हुन्छ। उनीहरू बहकिने होइन र घटनाको गहिराइमा पुगेर निकालिएका निष्कर्षहरूको आधारमा जनतालाई सचेत गर्नुपर्दछ। कहिलेकाहीँ खहरे खोलाले, यद्यपि स्थिर कुरा त त्यो नदी नै हुन्, खहरे खोलाले कहिलेकाहीँ चाहिँ बाढ, बस्ती सस्ती, पहिरो सहिरो आदि इत्यादि जानेर क्षति पुर्याउन सक्छ। त्यसप्रति हामीले पूर्व तयारी गर्न जरुरी छ। पूर्व तयारी गर्ने कुरा चाहिँ निर्णय गर्ने कुरा फेरि पनि त्यसमा के हो भन्दा पोलिटिक्समा लागेका पोलिटिसियनहरू, ब्युरोक्रेट्समा चलाइरहेका ब्युरोक्रेट्सहरू, मिडियामा रहेका मिडियाकर्मी साथीहरू, नागरिक समाजका अगुवाहरूले साझा पहल र प्रयत्न गरेर हामीले खरे खोलाबाट हाम्रो समाजलाई जोगाउने र हामीले त्यो ढङ्गका आफ्ना वर व्यवहार, नीति, कार्यक्रम, योजना,
विवेकपूर्ण निर्णय, बहस र पैरवीहरू पनि
पैरवी हामीले गर्न जरुरी छ। त्यसो गरियो भने हामीले नकारात्मक कुरालाई चाहिँ हामीले समाप्त पार्न सक्छौँ। एउटा भनाइ छ नि, तपाईँको सोच्ने दिमागमा सकारात्मक कुरा सोच्नुभयो भने तपाईँको शरीरमा अमृत पैदा हुन्छ, तपाईँको सोच्ने दिमागमा नकारात्मक कुरा सोच्नुभयो भने तपाईँको शरीरमा विष पैदा हुन्छ। त्यसकारण हामी नेपाली जनतालाई हामीले आह्वान गर्नुपर्दछ, तपाईँको दिमागमा सकारात्मक कुरा सोचेर शरीरमा अमृत पैदा गर्नुहोस्, किन नकारात्मक कुरा सोचेर बेकार शरीरमा विष पैदा गर्नुहुन्छ भनेर जनतालाई काउन्सिलिङ गर्नुपर्छ।
यो समय हामीलाई उपलब्ध गराइदिनु भयो र संक्षेपमा सामाजिक रूपान्तरणका विभिन्न आयामहरूमा र केही व्यक्तिगत तपाईँसँग रिलेटेड प्रश्नहरू थिए, त्यो प्रश्नलाई पनि अलिक क्लियरिफाई गर्ने एउटा अवसर पनि भयो हाम्रो यो संवादको श्रृङ्खलाले। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण कार्यक्रम बोलाउनु हो, तपाईँ लगायत यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन्छु।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। आज हामीले लुम्बिनी प्रदेशसभाका पूर्व मन्त्री एवं अहिले प्रदेशसभा सदस्य बाँकेबाट प्रतिनिधित्व गर्ने रत्न खत्रीज्यूसँग संवाद गऱ्यौँ। आजको संवादलाई यहीँनिर बिट मार्छौँ। सधैँ सकारात्मक भएर सोच्ने गरौँ। सकारात्मक व्यवहारले नै समाजलाई सकारात्मक परिवर्तनको बाटोमा अगाडि बढाउँछ भन्ने आजको हाम्रो यो छलफल कुराकानीको निष्कर्ष थियो। यही निष्कर्ष तपाईँहरूसँग साझा गर्दै आजको कार्यक्रमलाई बिट मार्दै हामी सबै बिदा माग्छौँ। तपाईँको बाँकी पल शुभ बितोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।